राष्ट्रिय एकता हासिल गर्न सांस्कृतिक विविधता सहितको पहिचानको सम्मान र संरक्षण अनिवार्य छ भन्दै प्रचण्ड। हो दर्शक, नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्र अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधतायुक्त नेपाली समाजमा साँचो अर्थमा राष्ट्र निर्माण गर्दै राष्ट्रिय एकता हासिल गर्न सांस्कृतिक विविधता सहितको पहिचानको सम्मान र संरक्षण अनिवार्य रहेको बताएका छन्।
गौतम बुद्धको
बुद्धको जन्म जयन्तीको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले भनेका छन्, त्यसैले इतिहासको रथलाई पश्चिमतर्फ होइन प्राप्त उपलब्धिको संरक्षण गर्दै थप अधिकार प्राप्तका लागि अग्रतर्फ बढ्न अघि आजको आवश्यकता हो। बुद्ध जयन्ती केवल धार्मिक श्रद्धा र सांस्कृतिक उत्सव मात्र नभई यस्ता स्थिति विरुद्धको विद्रोह, सामाजिक रूपान्तरण र शान्तिपूर्ण क्रान्तिको प्रेरणादायी ऐतिहासिक क्षण भएको उसको भनाइ छ। उसले भनेका छन्, शान्तिका अग्रदूत, राष्ट्रिय विभूति तथा बौद्ध दर्शनका प्रवक्ता गौतम बुद्धको 2569औं जन्म अवस्थितिको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ तथा बौद्ध धर्मावलम्बीको रूपमा सुख र शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। साथै प्रचण्डले भनेका छन्, गौतम बुद्धको व्यवहारबाट दिनुभएको शिक्षा आज पनि हामीलाई न्याय र सम्मान र समावेशिताको आधारमा समपूर्ण, समावेशी र न्यायपूर्ण समाज निर्माणतर्फ प्रेरित गरिरहेको छ। क्रान्ति र शान्ति परस्पर विरोधी होइन। समाज परिवर्तनका परिपूरक हुन बुद्धको दर्शनले हामीलाई यही गठन पाठ सिकाएको छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।